टानको आगामी निर्वाचनमा अध्यक्षको उम्मेदवारी दिनुभएको छ, खास गरी तपाईँको उम्मेदवारी चाहिँ किन?
म तपाईँको लामो समय 27-28 वर्षको मेरो पर्यटक यो पर्वतीय पर्यटनको यात्रा मा म एकदमै नजिक रहेर यो व्यवसाय पेसासँग जोडिएर म काम गरेँ।
हजुर
मैले काम गर्दै गर्दा यो टान भनेको जुन हाम्रो छाता सङ्गठन, जुन एउटा छाता संस्था छ, त्यो संस्थामा मैले चाहिँ 2003 देखि म सब कमिटीमा काम गरेँ।
हजुर
दुईवटा कार्यकाल त्यहाँ काम गरेँ। अग्रज दाईहरूसँग बसेर त्यहाँ एउटा धेरै कुराहरू सिक्न पाइयो।
हजुर
अनि म 13 देखि 15 सम्मको कार्यकालमा पनि म सदस्यमा 2 वर्ष काम गरेँ। त्यो बेला मिडिया संयोजक भएर काम गरेको थिएँ।
हजुर
त्यो बेला म अझै मैले टानलाई, व्यवसायीलाई, पर्यटन क्षेत्रलाई राज्यसँग जोडिएर कसरी काम गर्ने, राज्यसँग अब व्यवसायीले पाउने हक अधिकारहरू के के हुन्, के केमा हामी अपेक्षा गर्न सक्छौँ भन्ने कुरामा मैले एकदम नजिक रहेर काम गरेँ।
हजुर
अनि म 17-19 2017 2019 पनि म उपाध्यक्षको पदमा मैले गएर त्यहाँ बसेर अझै चाहिँ तपाईँको चाहिँ संस्थालाई बुझ्नका लागि त्यहाँ गएर कामहरू गरेर मैले बुझेँ। अब यो विभिन्न समयमा चाहिँ टानमा बुझ्दै गर्दा अध्यक्ष पदमा गएर त्यहाँ आफ्ना एजेन्डाहरूलाई त्यहाँ आफ्नो चाहिँ चाहेको तरिकाले म्यानेज गर्न अध्यक्ष नै हुनुपर्छ जस्तो मैले आफूले महसुस गरेँ। यो विभिन्न चाहिँ समयमा मैले काम गर्दाखेरि पनि त्यो महसुस गरेकोले र यो मैले आफूले चाहिँ तपाईँको चाहिँ काम गरेको क्षेत्रको जुन एउटा छाता संस्था भएकोले मैले आफूले चाहिँ केही समय दिनुपर्दा मैले टानमा नै दिनुपर्छ।
हजुर।
यो 2 वर्ष कार्यकाललाई चाहिँ एउटा चाहिँ व्यवसायको हकहितमा लड्ने, व्यवसायीको चाहिँ व्यवसायीको टान बनाउने काममा म आफू लाग्नुपर्छ भन्ने मैले आफूले महसुस गरेर र मैले अलिकति त्यो भित्रका आफ्ना एजेन्डाहरू र हामीलाई अहिलेको व्यवसायमा अहिले हामीलाई के आवश्यकता छ, हाम्रा समग्र इन्टरप्रेनर्सहरूलाई के आवश्यकता छ, अग्रज दाजुहरूलाई के आवश्यकता छ, त्यो बिच त्यो मैले बुझेर चाहिँ मैले आफूले चाहिँ तपाईँको चाहिँ अध्यक्षको प्रत्याशीमा प्रस्तुत गरेँ।
मुख्य एजेन्डाहरू चाहिँ के के छन् तपाईँका?
टानमा तपाईँको चाहिँ टानको सुरुवातकालदेखि नै अग्रज दाजुहरूले थुप्रै कामहरू राज्यसँग सहकार्य गरेर काम गर्नुभएको छ।
हजुर
तर आजको समयमा आउँदै गर्दा समय सापेक्ष ढङ्गले टान अगाडि बढेको त्यस्तो देखिँदैन र व्यवसायीको टान चाहिँ जस्तो चाहेको थियो त्यो चाहेको अनुसार भएको देखिँदैन। त्यो भएकाले आजको 2022 मा आउँदासम्म पनि त्यो नभएको कारणले चाहिँ के छ भन्नुहुन्छ भने यसमा चाहिँ यो डिजिटलाइज, यो अहिलेको अत्याधुनिक प्रविधिसँग जोडिने कुराहरूदेखि लिएर चाहिँ यो गन्तव्यका कुराहरूदेखि लिएर अब यी विभिन्न कुराहरूमा चाहिँ हामीले चाहिँ अहिलेको समय सापेक्ष ढङ्गले जान आवश्यक ठानेर चाहिँ तपाईँको चाहिँ मैले चाहिँ सर्टेन योजनाहरू बनाएको छु। जस्तो गन्तव्य पहिचान, नयाँ गन्तव्यहरू, किनभने रोडहरू चाहिँ तपाईँको चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टहरू हुँदै गर्दा चाहिँ हाम्रो ट्रेकिङ ट्रायलहरू चाहिँ ध्वस्त भएका छन्।
हजुर
अब व्यवसायीहरूले चाहिँ तपाईँको चाहिँ बेच्ने जुन प्रमोट गर्ने ट्रायलहरू कमी हुँदै गइरहेको छ। अब यसै गरी तपाईँको चाहिँ राज्यले चाहिँ तपाईँको व्यवसायीहरूलाई सहकार्य नगरिकन तपाईँको चाहिँ जुन कस्तो छ भन्नुहुन्छ भने अहिले चाहिँ राज्यले चाहिँ आफ्नो तरिकाले व्यवसायलाई चाहिँ तपाईँको चाहिँ ट्याक्समादेखि लिएर दर्ता प्रक्रियाहरूमादेखि लिएर अब विभिन्न कुराहरूमा चाहिँ तपाईँको चाहिँ लादेर र चुक्ता पुँजीहरूका विषयमा चाहिँ जुन एउटा चाहिँ 50 लाखसम्मको योजनाहरूमा 50 लाख बनाउनुपर्छ भनेर लागिरहेको अवस्था छ। व्यवसायीलाई त्यस्ता खालका भारहरू परिरहेका छन्। यी विभिन्न विषयमा चाहिँ राज्यसँग सहकार्य गरेर जानुपर्ने विषयहरू चाहिँ हाम्रा मुख्य एजेन्डा हुन्। त्यो सँगसँगै थुप्रै एजेन्डाहरू जुन अहिलेको अत्याधुनिक टान, जुन हाम्रो टान बनाउने एउटा चाहिँ पेसागत रूपमा व्यवसायहरूको संरक्षणको लागि टान बनाउने क्रममा हामीले चाहिँ जस्तो म तपाईँलाई डिटेलमा त टाइम पुग्दैन होला, तर तपाईँहरूलाई हामीले जुन घोषणापत्र एउटा जुन हाम्रो बनाएका छौँ त्यो तपाईँहरूलाई हामीले भोलि या पर्सि म ह्यान्डओभर गरौँला। जस्तै हामीले चाहिँ आजसम्म हामीसँग 1800 व्यवसायीहरू टानमा जोडिँदै गर्नुभएको छ भनेदेखि उहाँहरूले चाहिँ प्रत्येक कम्पनीको चाहिँ वेबसाइटहरू छ, वेबसाइटमा राख्ने फोटोहरू चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ बाहिर बजारमा किनेर राख्नुपर्ने अवस्था आइरहेको छ।
हजुर
प्रायः व्यवसायहरू आफै हिमाल ट्रेकिङमा चाहिँ नजाँदै गर्दा या नयाँ पिक्चरहरू चाहिँदै गर्दाखेरि हामीसँग अहिले पनि त्यो फोटोहरूको अवस्था छैन राम्रो खालको। जस्तो आजका दिनमा हामीले सुदूरपश्चिमको लिमी भ्याली जानु पऱ्यो या सिमीकोट जानु पऱ्यो या पिसाइपाल हिमाल जानु पऱ्यो भन्दै गर्दा हामीसँग प्रोग्राम छैन।
हजुर
प्रोग्राम चाहिँ कोही चाहिँ मान्छेसँग आजका मितिमा पनि कोही एउटा कोही गाइड गएको छ तपाईँको कम्पनीमा भनेर सोधेर प्रोग्राम बनाउनु पर्ने दिन छ। ती अवस्थाहरूलाई व्यवस्थापन गर्नका लागि टानले एउटा फोटो ब्याङ्क बनाउनु आवश्यक छ। प्रोग्रामहरू तपाईँको चाहिँ प्रत्येक नेपाल अधिराज्यभरिका प्रोग्रामहरू तयार गर्न आवश्यक छ। कुन ट्रायलमा कुन विषयमा कुन बाटोमा चाहिँ कुन जस्तो पहिरो गएको छ, कुन बाटोमा पुल भत्किएको छ, कुन कतिवटा होटल खुला छन्, यी विभिन्न विषयहरूमा चाहिँ सूचना तपाईँको चाहिँ एउटा चाहिँ प्रविधि तयार गरेर चाहिँ हाम्रो सदस्य कम्पाउन्डलाई चाहिँ रिपोर्टिङ गर्न आवश्यक छ। तपाईँको चाहिँ हामीसँग अहिले जुन टिम्सको इस्युहरू उठिरहेको छ, राज्य टिम्सलाई चाहिँ हामीले कुन तरिकाले व्यवस्थापन मिलाउने भन्ने विषयहरूका कुराहरू उठिरहेका छन्। अब यी विभिन्न विषयहरू चाहिँ अहिले हाम्रा एजेन्डाहरू हुन्। हेर्नुहोस्, यो एजेन्डाहरूलाई चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्दै यो अहिलेको हामीलाई चाहिने टान बनाउनको लागि चाहिँ म आफूले चाहिँ विभिन्न एजेन्डाहरू चाहिँ अगाडि सारेर लागिरहेको छु।
यो अहिले पर्यटन क्षेत्र चाहिँ यो कोभिड महामारीले गर्दाखेरि ध्वस्त भएको अवस्था छ। यसलाई ठ्याक्कै उठाउनु पर्ने बेला पनि हो। यो अलिकति भनौँ न यो अवसर पनि हो, चुनौती पनि हो। नेतृत्वमा जाने पर्यटन व्यवसायहरूको सङ्गठनमा गएर काम गर्ने नेतृत्वको लागि त यो अवसर पनि चुनौती पनि दुइटै छ उत्तिकै, होइन? यो पर्यटन क्षेत्रलाई अलिकति रिभाइभ गर्नका निमित्त चाहिँ केही खास योजना केही छ?
यसमा यस्तो हो, तपाईँको चाहिँ यो तपाईँले जुन रिभाइभल अहिलेको जुन टुरिज्म रिभाइभ गर्नुपर्छ भन्ने विषयहरू त यो त नितान्त रूपमा एकदमै खड्केको विषय हो। अब जस्तो कोभिड जुन पेन्डेमिक ओभर हुँदै गर्दा पेन्डेमिक चाहिँ तपाईँको चाहिँ अब खस्कँदो क्रममा घट्दो क्रममा जाँदै गर्दा पर्यटनहरू चाहिँ बढ्दो क्रममा जानुपर्ने हो। तर अब यो तुरुन्तका तुरुन्तै चाहिँ हुँदैन होला। केही बेटर जुन केही टुरिस्टहरू नेपालमा पक्कै चाहिँ आगमन त बढ्छ नै, तर यसलाई राम्रो तरिकाले पहिलाकै अवस्थामा ल्याउनको लागि चाहिँ राज्य तहबाट तपाईँको चाहिँ मानौँ भिजा फ्री गर्न सक्ने अवस्थाहरू छन्। तपाईँको चाहिँ जुन हाम्रो चाहिँ सम्पदा चाहिँ जस्तो यो सम्पदा जुन सम्पदा सूचीहरूमा जुन यो जस्तो अब हाम्रो चाहिँ हेरिटेज साइटहरूमा को चाहिँ इन्ट्रान्स फीहरूका कुराहरू छन्, यसलाई चाहिँ तपाईँको चाहिँ न्यूनीकरण जुन इन्ट्रान्स फीहरूको कुरा छ न्यूनीकरण गर्न सकिने अवस्थाहरू छन्।
रिकन्स्ट्रक्सनको कामहरू पनि
एयरलाइन्ससँग कोअर्डिनेसन गरेर नेपालको आफ्नै एयरलाइन्सलाई चाहिँ अलिकति गति दिएर तपाईँको चाहिँ त्यसलाई चाहिँ आफ्नै एयरलाइन्सबाट बोक्ने जुन जो ट्राभलिङ गर्नुहुन्छ उहाँहरूलाई चाहिँ विशेष छुटको अवस्थाहरू, छुट छ है भन्न सकिने अवस्थाहरू छन्। अब यो चाहिँ के छ भनेदेखि पर्यटन मन्त्रालय लगायत तपाईँको चाहिँ टुरिज्म बोर्ड, पर्यटन मन्त्रालयहरूसँग लबिङ गरेर हामीले चाहिँ ल यसो गर्दा चाहिँ राम्रो हुन्छ है भन्ने किसिमले अगाडि जाँदाखेरि यो पर्यटन यो तपाईँको चाहिँ रिभाइभ चाहिँ त्यति धेरै समय लाग्छ जस्तो लाग्दैन। हेर्नुहोस्,
हुन्छ। अब अलिक डिटेलमा चाहिँ यहाँको एजेन्डाहरू घोषणापत्र आउन बाँकी नै छ, घोषणापत्रमा आउला। अब अन्तिममा चाहिँ चुनावमा होमिनु भएको छ प्यानलसहित, कसको साथ समर्थन छ यहाँको प्यानललाई चाहिँ?
यस्तो छ, साथ सहयोग भन्नाले त अब हामी सब व्यवसायी साथीहरू, अब आम साथीहरू हुनुहुन्छ चाहिँ हामी कस्तो छ भन्नुहुन्छ भने मैले चुनाव म अध्यक्षमा त जान्छु भनेर मैले चाहिँ तपाईँको चाहिँ धेरै पहिलेदेखि नै साथीहरूसँग सेयर गर्दै गर्दै आएको हुँ। मैले किनभने तुरुन्तै अहिले तत्कालको लागि अध्यक्षता घोषणा गरेको होइन, मैले अलि अगाडिदेखि नै मैले पूर्व तयारीका साथ मैले गरेको हुनाले थुप्रै साथीहरू जोडिनु भएको छ हामीसँग। अब यो ग्रुप त्यो ग्रुप यस्तो त्यस्तो नभनौँ, किनभने हामी आम व्यवसायी हौँ। हामी आम व्यवसायी एउटा पर्यटन व्यवसायी भएको कारणले यसलाई चाहिँ कसको साथ छ भन्दा पनि मैले चाहिँ के भन्छु भने मेरो अध्यक्षतामा गइरहनु भएको सम्पूर्ण टिमलाई चाहिँ हामी आम पर्वतीय पर्यटनसँग जोडिनु भएको सबै साथीहरूको साथ र सहयोग छ र त्यो रहनेछ भन्ने विश्वस्त छु म।
कतिको ढुक्क हुनुहुन्छ? किनभने त्रिपक्षीय भिडन्त जस्तो देखिरहेछ, स्वतन्त्रमा उम्मेदवारी दिनुभएको छ एकजनाले, फेरि अर्को प्यानलबाट हाम्रो कमल सरले उम्मेदवारी दिनुभएको छ। कतिको ढुक्क हुनुहुन्छ, जित्नुहुन्छ जस्तो लाग्छ कि अथवा कि?
म एज अ प्रत्याशी हुँदै गर्दा म ढुक्क छु त म ढुक्क छु भनेर म तपाईँलाई भन्छु र म विश्वस्त पनि छु। हामी चुनावमा जाँदै गर्दा सबै साथीहरूले विश्वास गर्नुहुन्छ, भोट हाल्नुहुन्छ भन्ने कुराहरू। तर मैले के भन्छु भनेदेखि अन्ततोगत अरू साथीहरू पनि मैदानमा हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो प्रयास गरिरहनु भएको छ। साथीहरूसँगै सबैसँग जोडिनु भएको साथीहरू हुनुहुन्छ, अग्रज दाजुहरू हुनुहुन्छ। त्यो भएकाले यो निर्णय चाहिँ मैले आम चाहिँ सदस्य साथीहरूलाई, अग्रज दाईहरूलाई दिन्छु। तर म चाहिँ के भन्छु भनेदेखि यसपालिको जुन 24 महिने हाम्रो कार्यकाल हुन्छ, यसमा चाहिँ तपाईँहरूले विश्वास गर्नुहोस्, 2 वर्ष कार्यकालको जिम्मेवारी हामीलाई दिनुहोस्, म लगायत मेरो टिमलाई दिनुहोस्। तपाईँहरूले चाहे जस्तो टान बनाउनका लागि, तपाईँहरूले खोजे जस्तो टान बनाउनका लागि म यो 2 वर्ष चाहिँ तपाईँको चाहिँ रात दिन खटेर म तपाईँहरूले चाहे जस्तो टान बनाउन म लाग्नेछु भनेर चाहिँ म उहाँहरूलाई चाहिँ अपिल गर्न चाहन्छु।
अन्त्यमा आम पर्यटन व्यवसायहरूलाई केही अलिक विशेष सन्देश केही दिन चाहनुहुन्छ?
त्यस्तो छैन, जुन हाम्रो पर्सि 30 गते हायत होटलमा बिहान 8 बजेदेखि नै तपाईँको चाहिँ हाम्रो चाहिँ मतदान सुरु हुन्छ। त्यो साधारण सभा पनि हो हाम्रो। त्यहाँ सबै साथीहरूलाई उपस्थित भइदिनको लागि जुन हाम्रो पर्वतीय पर्यटनसँग आबद्ध साथीहरू हुनुहुन्छ, अग्रज दाईहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ त्यहाँ उपस्थिति भइदिनुको लागि अनि मत हाम्रो म निलहरी बास्तोला मेरो टिमलाई त्यहाँ चाहिँ दिएर सहयोग गरिदिनु हुनको लागि चाहिँ म उहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु।